रेडियो थाहा संसारको प्रस्तुति साताको सेरोफेरोबाट म पुरु रिसालको। हाम्रो एउटा उखान छ, हरेक बादलमा चाँदीको घेरा हुन्छ, सबै अँध्यारो मात्रै हुँदैन, त्यहाँ केही उज्यालो पनि हुन्छ। हाम्रो अहिलेको अनिश्चित राजनीतिमा गएको मङ्गलबार एउटा आशाको किरण अथवा चाँदीको घेरा फेला पर्यो। र के थियो भने एकातिर प्रधानमन्त्री ठुला दलका नेताहरूलाई भेट्नै नखोज्ने, ठुला दलका नेताहरू आफआफ्नै तालमा हिँड्ने, प्रधानमन्त्री के हो र भन्ने, यो क्रममा राष्ट्रपतिले संयोजन गरेर तीनटा ठुला दल, प्रधानमन्त्री र राष्ट्रपति पनि साक्षी बसेर कुराकानी भयो। कुराकानी हुँदाखेरि मन माझिन्छ भनिन्छ, मनमा भएका तुसहरू राख्न सकिन्छ, यो भएन यस्तो हुनु पर्यो भन्न सकिन्छ। तर त्यो मन माझ्ने नै भएन, भेटघाटै भएन, कुराकानी नै भएन भने त समस्याको समाधान कहिले पनि हुँदैन। र राष्ट्रपतिको संयोजनमा यो प्रधानमन्त्री, देउवा, ओली र प्रचण्डले जुन वार्ता गर्नुभयो त्यो वार्तामा एकले अर्काका कुराहरू प्रशस्त राखेको छ। अब ओली, कमरेड ओली पटक्कै प्रधानमन्त्री भनेपछि यो सरकारै होइन भन्ने हिँड्ने, प्रधानमन्त्री यो ओलीको त मुख हेर्नै मन लाग्दैन भन्ने। अब यो किसिममा कमसेकम यसलाई आइस ब्रेक पनि भन्छन्, यो हिउँ पग्लियो रे, अलिकति हिउँ पग्ले जस्तो पनि भयो। र प्रधानमन्त्री नबोलाउने, नेताहरू भेट्न नजाने। अब दुई थरी 36 भनौँ न हाम्रो नेपाली अङ्कमा 3 र 6 भने 3 एकातिर फर्क्याउँछ, 6 अर्कातिर फर्क्याउँछ। त्यो 36को रूपमा बसेका नेताहरूलाई कमसेकम एकपल्ट 63, 6 र 3 एकैतिर फर्केको राष्ट्रपतिले बनाएकोमा तारिफ नै गर्नुपर्छ। र त्यो बेलामा के हो भने नेताहरूले कमसेकम हामी निर्वाचनमा सहभागिता जनाउँछौँ भने शङ्का के थियो भने कतै ठुला दलहरूले चुनाव बहिष्कार गर्छन् कि भन्ने डर सरकारी पक्षलाई, र ठुला दललाई के भने यदि हामीले चुनाव बहिष्कार त गऱ्यौँ तर चुनाव भइहाल्यो भने हामी त 5 वर्ष त बाहिरको बाहिर पर्छौँ भन्ने डर, र त्यो दुवै थरी डराएको अवस्थामा यो भेटघाटले केही सकारात्मक सङ्केतहरू ल्याएको छ। र वास्तवमा भन्ने हो भने नेपालको सन्दर्भमा सजिलोसित कुनै कुराको पनि टुङ्गो लागेको छैन, टुङ्गो लाग्ने सम्भावना पनि हुँदैन सबै कुराको। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि यो जुन कुराकानी भयो त्यो कुराकानी राम्रो सकारात्मक परिणाम दिएको छ भनौँ। यता एमाले पुनर्स्थापनाको पक्षमा छ र काङ्ग्रेसका केही नेताहरू पनि यो पुनर्स्थापन गर्नुपर्छ, यो चाहिँ नि संसदलाई यतै राखेर हुँदैन, यो विघटन अवैधानिक छ, असंवैधानिक छ, त्यस कारणले यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर सर्वोच्चमा एमाले उजुरी रिट हालेको छ। र त्यो सँगसँगै अहिले गएर कङ्ग्रेसले पनि त्यसमा थप गरेको छ। र यो किसिमले अगाडि जाँदाखेरि समस्या राजनीतिक निकास त निस्कँदैन थियो, तर राजनीतिक निकास के त भन्दाखेरि हुनसक्छ दुईटा मध्ये एउटा। अब संसद पुनर्स्थापन भयो भने पनि एउटा निकास हो, होइन चुनावैमा जाने भयो, सर्वोच्चले चाहिँ यसलाई मानेन, यो पुनर्स्थापन हुँदैन भन्यो भने पनि चुनावमै जाने भयो। भन्दाखेरि जुनसुकै रूपमा भए पनि एउटा बाटो, एउटा टुङ्गोमा पुग्नुपर्ने थियो। र एमाले र काङ्ग्रेस प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा छन्। उनीहरूको दाबी अहिले अदालतमा छ। अदालतले सबैको मुद्दा, यो यस सम्बन्धी सबैको मुद्दा एकैपल्ट हेर्ने भनेर राखी छाडेको छ। र एमालेको तर्क छ अध्यक्ष ओलीलाई उपत्यका बाहिर जान पाइन्न भनेर हद तोकेर कसरी चुनाव हुन्छ? पार्टीको अध्यक्ष हदमा बस्नुपर्ने र पार्टी कसरी चुनावमा जान सक्छ, यो एमालेको तर्क थियो। र त्यसलाई चाहिँ नि अर्कोतिर यतातिर यिनीहरू कसरी जान सकिन्छ भने अर्कोतिर कार्की आयोग जुन बनाइएको छ, यो जेनजी आन्दोलनको बेलामा भएका ज्यादती अथवा जे जति घटना हुन् तिनीहरूको बारेमा अध्ययन विश्लेषण अनुगमन गर्ने गरी एउटा कार्की आयोग, गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बनाएको छ। त्यो आयोग चाहिँ ओलीलाई बयानमा कसरी ल्याउन सकिन्छ भनेर हेर्ने, यता उपत्यका बाहिर जान नपाउने भन्ने, अनि एमाले न्यु खोज्ने कहाँबाट हुन्छ, हाम्रो अध्यक्षलाई यसरी राखेर पनि कहीँ हुन्छ। र दुवै थरीको यो दुइटैको विवाद के थियो भनेदेखि समझदारीमा जानु सट्टा मेरो गोरुको बाह्रै टक्का भनेर अडान बसिराखेको बेलामा अहिले कमसेकम ठुला दलका नेताहरूको वार्ता भयो, एक आपसमा आफ्ना कुराहरू राख्न पाइयो। हेरौँ अब त्यसको कसरी निकास निकाल्छन् त्यो उनीहरूको कुरा हो। तर त्यो आयोगले, कार्की आयोगले बयानमा बोलाउने भन्ने कुरा चाहिँ सम्भवतः ओलीको बारेमा यो लाग्दैन कि जस्तो लाग्छ। र कुनै उपाय निकालेर ओली बयानमा जान नपर्ने, तर ओलीबाट प्रश्न पठाएर प्रश्न को जवाफ खोज्ने केही हुनसक्छ कि भन्ने पनि छ। र तर मान्छेले के गर्छ भने यो पुनर्स्थापना भन्ने कुरा चाहिँ कमै सम्भावना छ। अब पुनर्स्थापनाको लागि मुद्दा नै कति दिन टङ्गिएर जान्छ, त्यो मुद्दा टङ्गिँदै जाँदाखेरि फागुन 21 आइसक्छ, फागुन 21मा त चुनाव गर्नै पर्यो। र त्योभन्दा अगाडि त्यस्तो खास किसिमको वितण्डा भएन, खास किसिमको बेइमानी भएन, खास किसिमको आन्दोलन अथवा चर्को व्यवधान भएन भने चुनाव हुने सम्भावना अहिले देखिएको छ। र यो 21 गतेको निर्वाचन भएन भने पनि अन्यलको अवस्था हुन्छ। यदि सर्वोच्चले निर्णय गर्न नसक्दै 21 गतेको चुनाव पनि भएन भने देशको अवस्था के हुन्छ भन्दाखेरि त्यो बेलामा झन् देशको अन्यलको अवस्थामा जान्छ र देशलाई अन्यलको अवस्थामा लगेर कसैलाई पनि फाइदा छैन। त्यस कारणले हुनु पर्यो के भने सरकार र ठुला दलहरूको बिचमा समझदारी हुनु पर्यो र ठुला दलहरूले नभाड्ने गरिकन निर्वाचनमा सहभागिता जनाउनु पर्यो। सरकारले पनि ठुला दलका नेताहरूलाई प्रतिबन्धात्मक अवस्थामा राखेर होइन र तिमीहरू आऊ न त चुनाव लड, हामी तिमीलाई सघाउँछौँ भनेर गर्नु पर्यो। र यस परिप्रेक्ष्यमा सुशीला कार्की सरकारले दलहरूलाई चाहिँ विश्वासमा लिनुपर्छ। र उहाँले भन्दै आउनु भएको छ, हो सर्वोच्चले मलाई छाड भन्यो भने म तत्कालै छाड्छु पनि भन्दै आउनु भएको छ। र अहिले वास्तवमा भन्यो भने हाम्रो प्रधानमन्त्रीले साह्रै अप्ठ्यारो अवस्थामा छ। जेनजीहरू एउटा भन्छन्, जेनजीमा पनि एउटा ग्रुपले यसो भन्छ, अर्को ग्रुपले अर्को भन्छ, अर्कोले चुनाव हुँदैन भन्छ, अनि दलहरू आफ्नै किसिमका मागहरू राखेका छन्। र यो किसिमले उहाँले अस्ति त भन्नुभयो, हिजो होइन अस्ति नै भन्नुभयो होइन यसै तालो भनेदेखि त म कसरी चलाउन सक्छु र प्रधानमन्त्री मलाई त एकदम थाल खाउँ न भात खाउँ जस्तो पो बनाइसकेका छन् भनेर उहाँले बडो गम्भीरतापूर्वक आफ्ना कुराहरू राख्नुभयो। पक्कै प्रधानमन्त्री भएर चलाउनु त्यति सजिलो होइन। र यहाँसम्म भन्नुभयो कि कतै देशमा बङ्गलादेशको जस्तो वातावरण बन्ने त होइन। त बङ्गलादेशको अहिलेको अवस्था यति दयनीय र यति चुनाव छ फेब्रुअरीमा, तर त्यो फेब्रुअरीको चुनाव हुन सक्छ सक्दैन भन्न सक्ने अवस्था छैन। किनभने ठाउँ ठाउँमा हत्या भइरहेको छ, आगजनी भइरहेको छ, लुटपाट भइरहेको छ, हिन्दूहरूमाथि मुसलमानले ज्यादती गरिराखेका छन्। यो सब परिप्रेक्ष्यमा जाँदाखेरि बङ्गलादेशकै अवस्था पऱ्यो भनेदेखि त देश त कहाँ पुग्छ कहाँ पुग्छ। त्यस कारणले यो बङ्गलादेशको अवस्था देशमा आउनु हुँदैन। देशलाई अनिर्णयको बन्दी बनाएर पनि राख्नु हुँदैन, किनभने अनिर्णयको बन्दी बनाउँदाखेरि देश बिग्रने भन्दा बाहेक मास्तिर जाने त सम्भावनै छैन। यो परिप्रेक्ष्यमा व्यक्तिगत स्वार्थ र सत्ता, एउटा व्यक्तिगत स्वार्थ अर्को सत्ता, यसले चाहिँ देश बिग्रदैन, बिगार्छ, सप्रदैन। र यो स्वार्थ नेताहरूले छाड्न सकेको खण्डमा एउटा उदारतापूर्वक अगाडि गएमा जान सकिन्थ्यो। र प्रधानमन्त्री अहिले जुन किसिमको निरीयता प्रकट गर्न थाल्नु भएको छ, त्यसले पक्कै पनि जुन उत्साहसाथ उहाँले काम गर्ने हामीले अपेक्षा गरेका छौँ त्यो हुँदैन कि भन्ने डरको वातावरण पनि भएको छ। र हेरौँ, तर त्यो कमसेकम नेताहरूको बिचमा वार्ता भयो, आइस ब्रेक भयो र साह्रै क्षुद्र वचनहरू त्यो बेला कसैले पनि भनेन, सबैले भलाद्मी पाराले नै आफ्नो तहअनुसारको अभिव्यक्ति गरे हुनाले आशा गर्न सकिन्छ अब नेपालले राजनीतिक निकास पाउँछ र राम्रोसित अगाडि जान सक्छ। जाउँ अब दोस्रो विषयमा। यो के छ भनेदेखि अचेल खुब सुनिने एउटा शब्द छ, नयाँ वैकल्पिक शक्ति। नयाँ वैकल्पिक शक्ति अथवा पुरानोलाई समाप्त गरेर नयाँ किसिमको शक्तिको उदय हुनु पर्यो भन्ने कुराहरू खुब उठिराखेको छ र मान्छेले मन पनि परेका छन्। ए साँच्चै हो नि, नयाँ शक्ति चाहियो भाइ, नयाँ उदय हुनु पर्यो, देशमा केही नयाँ कुरा त हुनु पर्यो नि भन्ने मान्छेले चाहेका छन्। र देशले परम्परा यथावत रूपमा जाने जुन प्रक्रिया हो त्यसमा परिवर्तन खोजेको छ र त्यो परिवर्तन खोज्दा नयाँ सोचाइ अगाडि आउनु स्वाभाविकै हो। र नयाँ वैकल्पिक घेरोमा अहिले आफूलाई रवि लामिछाने, बालेन, कुलमान आदिले राखेका छन्। त्यसो त अरू पनि सुदन गुरुङ भन्नुहोस् अथवा हर्क साम्पाङ भन्नुहोस्, यी मान्छेहरू पनि हामी वैकल्पिक शक्तिका आधार हौँ है, हामी नयाँ वैकल्पिक शक्ति ल्याउनुपर्छ भन्नेमा छौँ है भन्नेमा गइराखेका छन्। र हिजो होइन अस्ति, र अस्तिको दिन बालेनको दिन भने पनि हुन्छ। बालेन कोपुन्डोलमा बस्ने त त्यो ठाउँमा चाहिँ विभिन्न नेताहरू भेट्न जाने, मानौ कुनै दर्शन भेटमा आए कि जस्तो गरी लहर लाएर गएका थिए। जानीमा रवि लामिछाने गए, त्यसपछि डाक्टर बाबुराम भट्टराई गए, विभिन्न व्यक्तिहरू भेट्न पुगे उहाँ र धेरैसित कुराकानी पनि भयो। र त्यसमा भेट्न जानेहरूसित कस्ता कुरा भए भन्ने कुरा त पहिले बाहिर आउने कुरै भएन, तर पनि कुराकानी परिकल्पना गर्दाखेरि अथवा सोच्दाखेरि राम्रै गयो कि जस्तो छ। त्यो बिहिबारको बालेनसँगको भेट गर्ने तातीमा रवि लामिछाने, बाबुराम भट्टराई, अमरेश कुमार सहित थुप्रै नेताहरू पुगे। र अब यो परिवेशमा साँच्चै बालेन अब केन्द्रबिन्दु बनेका हुन् त, नयाँ विकल्पको खोजी गर्दै जाँदाखेरि त्यो विकल्पको केन्द्रबिन्दुको रूपमा अब बालेनलाई लिन सकिने हो त? र सबैले उनको गएर किन किन जान्छन्? दुईवटा कुरा, एउटा त उनको शक्ति बढ्यो, अब उनी शक्तिशाली हुन्छन्, उनीसितको सङ्गत गर्नुपर्छ, उनी अब आफू नजिकिनुपर्छ भन्ने एउटा हुन्छ। अर्को चाहिँ नि के गर्छन् त हेरौँ न त, के आँट्याएर छन् भनेर उनको मन बुझ्न भन्छ नि, उनको मन बुझ्न पनि गएका हुन सक्छन्। तर अहिलेसम्म भेट्नेहरूले कुनै सकारात्मक परिणाम आयो भनेका त छैनन्। तर हिजो रवि लामिछानेले भेटेर फर्कँदाखेरि भने मेरो मुख हेर्नुहोस् न कस्तो भयो भन्ने कुरा भन्ने कुनै अभिव्यक्ति दिएनन्, तर नराम्रो भयो भन्ने कुरा पनि गरेनन्। र त्यस कारणले लाग्छ हिजोको नेताहरूको जुन भेटघाट भयो र बालेनले हिजो पहिलोपल्ट म राजनीतिमा आएँ है, म अब चुनावमा जान्छु है भनेका छन्। र उनले पहिले नै आफ्नो नेतृत्वमा होइन अर्कैको नेतृत्वमा एउटा पार्टी गठन गरिसकेका छन् र त्यो पार्टीकोले चुनाव चिन्ह लौरो लिएको छ र बालेनले काठमाडौँको मेयर जित्दाखेरिको चिन्ह पनि लौरो नै हो। त्यस कारणले एउटा नयाँ पार्टी त्यो भएको छ। र अर्को घन्टा लिएर रवि लामिछाने अगाडि आएका छन् र बिजुलीको चिम लिएर कुलमान घिसिङ आएका छन् र उता हर्क साम्पाङ पनि को भन्दा को कम भनेर अगाडि आइरहेका छन्। तर को के हुन्छ भन्न सक्ने अवस्था छैन। सबै नयाँ शक्तिहरू, विकल्प खोज्ने शक्तिहरू एक ठाउँमा आएर केही गर्न सके शक्तिशाली हुन्छन्।
प्रभाव उनीहरूको हुन्छ र वेब भन्छ नि एक किसिमले चुनावमा उनीहरूको पक्षमा वेब आउन सक्छ। तर यदि भेटघाट मात्रै गर्ने, एकअर्कालाई तौल्ने मात्रै गर्यो भने हुँदैन। र डर के भनेदेखि त्यो तिनैजनामा यसले पछाड्छ कि अथवा यसले मलाई झुक्क्याउँछ कि अब यसले मलाई किनारा लाउँछ कि भन्ने जुन किसिमको सन्तास छ त्यो चाहिँ नि अहिले पनि बाँकी छ। र राजनीतिमा कसैले कसैलाई पनि पूर्ण रूपमा विश्वास गर्न सक्दैन। र अहिलेको सन्दर्भमा यसो देख्दाखेरि पार्टी एकीकरण चाहिँ नगर्ने तर निर्वाचनमा जाँदा मिलेर जानेतिर जाने हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ। तर भन्न सकिँदैन हावा कता जान्छ, हावा कता बहन्छ। तर तिनैजनालाई प्रधानमन्त्री हुने रहर त पक्का जाग्यो, नत्र पार्टी खोलेर यसरी राजनीतिमा होमिनु पर्दैन थियो। र प्रधानमन्त्री हुनको लागि त के चाहियो भनेदेखि सबभन्दा त शक्ति सञ्चय नै गर्नु पर्यो र शक्ति चाहियो। जब शक्ति आफूसित हुन्छ अनिखेर मात्रै गर्न सकिन्छ। अहिले फाइदा के छ भने नयाँ पुस्तालाई फाइदा के छ भने पुराना पार्टीहरू ओह्राला लागेका छन्, पुराना पार्टीहरू आपसमै भिडानमा छन्। काङ्ग्रेसमा अहिले मारामार छ, म पनि चुनाव लड्दैन, म पनि चुनाव लड्दैन भनेर काङ्ग्रेसमा एकले अर्कालाई धम्क्याउने हप्काउनेतिर गएको छ, न कि सङ्गठित रूपमा अगाडि जाउँ भन्ने छ। एमाले महाधिवेशन त सक्यो, तर त्यो महाधिवेशन पनि ओली परक र ओलीद्वारा निर्देशित रूपमा अगाडि बढ्यो। त्यसले गर्दा त्यो पार्टीको पनि शक्ति बलियो छ भन्न सकिन्न। यता दौडधुप गर्दै प्रचण्ड कमरेड दौडधुप त गर्दै हुनुहुन्छ, तर उहाँको पार्टीले पनि त्यति दरिलोपन ल्याउला जस्तो त लाग्दैन। त्यस कारणले अहिलेको सन्दर्भमा नयाँ पुस्ता वैकल्पिक शक्ति काम लाग्न सक्छ, आउन सक्छ, अगाडि बढ्न सक्छ। तर त्यसको लागि के हुनु पर्यो भने एक आपसमा विश्वास हुनु पर्यो। कति विश्वासन कति हुन सक्छ र भन्न चाहिँ सुशासन र भ्रष्टाचारमा न्यूनता दुईटा कुरा हो। तिनैजनाले भन्ने कुरा त्यही हो, भ्रष्टाचार हुन भएन, सुशासन हुनु पर्यो। र यो क्रममा सामाजिक सञ्जालको भरमा चाहिँ सङ्गठन हुँदैन। सङ्गठनको लागि प्रयास गर्नुपर्छ, फिल्डमै जानुपर्छ, मिहिनेतै गर्नुपर्छ। सामाजिक सञ्जालको भरमा भएको सङ्गठन धेरै टिक्दैन। यसबारेमा पक्कै पनि हाम्रा नेताहरूले सोच्लान् भन्ने अपेक्षा गरौँ। एउटा हामी कहाँ कस्तो छ भनेदेखि कुनै कुरा गर्न खोज्यो भने हचुवा भना गर्ने, यो विषयले यो निर्माण गर्दा फाइदा के छ, यसबाट के उपलब्धि हुन्छ, त्यसले जनतालाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ, अथवा पर्यटन क्षेत्रलाई कति सघाउन सक्छ, यो पहिले अध्ययन गरेर निर्माण गरियो, पूर्वाधारहरू निर्माण गरियो भने हुन्थ्यो। तर हामी कहाँ त्यो चलन छैन। र कुरा रह्यो भनेदेखि अहिले यो टावरहरू विभिन्न ठाउँमा बनाएका टावरहरू अहिले अलपत्र छन् र यसलाई कसैले पनि स्वीकार्नै तयार छैन। यो भालुको कम्पट समाते जस्तो हुन्छ यसलाई लियो भने भन्ने छ। र अहिले कैयौँ यस्तो ठाउँमा टावर बनाइयो जहाँबाट कुनै त्यो पर्यटनको लागि त के अरू मान्छेले पनि काम लाग्दैन थियो। फोहोर बनाइएका छन् कैयौँ टावरहरूमा, अहिले फोहोर बनाउने काम भएको छ भने अनैतिक काम गर्ने पनि थलो भएको छ भन्ने चर्चा छ, तर त्यो प्रमाण नभइकन नभनौँ। तर यो टावरहरू जतिखेर बनाइयो हचुवाको भरमा बनाइयो, हावाको भरमा बनाइयो, र त्यो टावर किन बनाउने, त्यसको औचित्य के, भोलि टुरिस्ट त्यहाँ आउने सम्भावना छ कि छैन? टुरिस्ट आउने सम्भावना पटक्कै छैन। तर अहिले नै छोरो पाउनु कहाँ छ कहाँ छ, कन्दनी बाट्न हतार भने जस्तो गरी टुरिस्ट आउने हुन् कि हुने थाहा छैन, टावर बनाउनुतिर चाहिँ धमाधम लगानी गरियो र यति धेरै लगानी भएको छ हाम्रो टावरमा। त्यसको सट्टा पुलहरू बनाएको भए धेरै फाइदा हुन्थ्यो, जनताले फाइदा पाउँथ्यो। तर बनाउने बेलामा हामीले के बनायौँ, टावर बनायौँ। तर त्यो टावर कस्तो छ भनेदेखि यसै हाम्रा डाँडाहरू टावरभन्दा राम्रा छन्। डाँडा पत्ता लगाएर यहाँनिर पर्यटन प्रवर्धन गर्नु पर्यो भन्यो भनेदेखि त्यहीँबाट हुनसक्छ। तर त्यता नभएर हामी चाहिँ नि ए बनाउन ल, यहाँ पनि बनाउँ त्यहाँ पनि बनाउँ भनेर एउटै प्रदेशमा अहिले बागमती प्रदेशमा भएका टावरहरू भालुको कम्पट भएर अहिले प्रदेश सरकारलाई बुझाउन खोजिराखेको छ। तर यो अचकल्टो रहेका ती टावरहरू लिएर प्रदेश सरकारले नि के गर्ने? त्यहाँ पर्यटक जाने भन्ने त सम्भावनै छैन, आधारै छैन। जबकि हामीले पर्यटक जान्छन्, पर्यटक स्थल हो भनेका ठाउँहरू हामीले वास्ता गरेका छैनौँ। अहिले पोखराको फेवाताल एउटा विवादमा आइराखेको छ। अदालतले ए बाबा यसलाई चाहिँ मिच्न नदेऊ है, फेवाताल मिचिनु हुँदैन, कब्जा व्यक्तिले कब्जा गर्नु हुँदैन भनेर निर्णय दिएको छ। तर अहिले पनि रातारात त्यहाँ किला गाडेर माटो पुर्ने र आफ्नो जमिनतिर ल्याउने प्रयासहरू भइराखेको छ। पर्यटन क्षेत्रले सबभन्दा आकर्षक मानेको ठाउँमा हामीले राम्रो ध्यान दिन सकेका छैनौँ। यदि त्यहाँ भनौँ न कडाइका साथ गर्ने हो भनेदेखि व्यक्तिले गएर त्यति कब्जा गर्न सक्दैन थियो होला। यतातिर ताल, फेवा तालको वरिपरि माटो पुरेर जमिन कब्जामा लिने काम भएको छ भने अब अर्कोतिर माथि जहाँ त्यो खोलाको सिरान छ त्यहाँ चाहिँ प्लटिङ गरेर जग्गा बेच्न थालेका छन्। जग्गा सार्वजनिक हो, तर व्यक्तिको बलजफ्तीले त्यहाँ प्लटिङ गरेर जग्गा बेच्न थालिएको छ। अब त्यो माथि जब स्रोत नै बन्द गर्न थाल्यो भने भोलि त्यहाँ पानी कहाँबाट आउँछ? फेवातालमा पानी कहाँबाट आउँछ? र हामी कहाँ अहिले हिमालको हिउँ हेर्न भनेरै मान्छेहरू प्रशस्त आउँछन्, तर हिउँ नै भएन भने के हेर्न आउने, कहाँबाट हेर्न आउने? फेवाताल भनेर पोखरामा आकर्षण छ, त्यहाँ फेवातालको कहीँ प्रचार प्रसार गर्नु पर्दैन, पर्यटकहरू आउँछन्। तर फेवाताल नै सुक्यो भने को आउँछ, के हेर्न आउने? त्यस कारणले अहिले हामी कहाँ के गरियो भनेदेखि तालहरूको अतिक्रमण पनि रोकिएन, पुरिँदै जाने भएको छ। खोलाहरूमा पनि बाँध बाँध्न थाल्यो, खोलाहरूमा पनि माथितिरै रोक्न थाल्यो। र यो परिवेशमा हेर्दाखेरि हामीले भविष्यको पर्यटनलाई बिगार्न खोजेका त होइनौँ। यो अनावश्यक यो टावर बनाउने, तर जसलाई संरक्षण र ढुक्क राख्नुपर्ने ठाउँ हो त्यो ठाउँ चाहिँ व्यवस्था गर्ने, फेवाताल सुक्न दिने, हिमाल पग्लन दिने र यी सब गर्दै जाँदाखेरि हाम्रो पर्यटन प्रवर्धन भन्ने कुरा कहाँबाट हुनु? र यो सब हेर्दाखेरि, यो सब परिवेशमा हेर्दाखेरि यो देशलाई के हो, अब कहाँ गइराख्या छ र कुन बेलामा कसको के हिसाबले यो टावरहरू बने भन्न सकिन्न। अब ती टावरहरू अलपत्र छन् र अघि नै मैले भने कतिपय टावरहरूमा त अनैतिक कामहरू पनि हुन्छन् भन्छन्, कहाँसम्म ठिक हो होइन, जहाँ तास जुवा खेल्न त ठाउँ भइहाल्यो, फोहोर गर्न त भइहाल्यो, झन् खुला भइहाल्यो। र त्यो टावरहरूको इज्जत धान्ने हो कि त टावरहरूको के उपयोग गर्ने हो र त्यतातिर जानुपर्छ। र अब हुँदाहुँदा झापामा कमरेड ओलीले खुब तरमौरको साथमा बनाएको त्यो टावर अहिलेसम्म काममा लागेको छैन, न मान्छेले त्यसबाट आम्दानी गर्न सकेको छ, न त्यसलाई ठेक्कामा लाउन सकेको छ र ठेक्कामा पनि लाउन नसक्ने। र यो परिवेशमा हेर्दाखेरि हामी कतै गलत विश्लेषण, गलत मूल्याङ्कन त गरिराखेका छैनौँ। पहिले यो पिलरको उपयोगिता के, यहाँ पर्यटक कति आउन सक्छ, यसले कति उपलब्धि दिन सक्छ, यसलाई सञ्चालन गर्दा के हुन्छ भन्ने छ। र अर्को एउटा थियो नि, हामीले विमानस्थलहरू प्रशस्त बनायौँ तर विमान उड्दैनन्। त विमानस्थल किन बनाउने भन्दाखेरि विमान उड्छन् र विमान किन उड्छ भने त्यहाँ पर्यटकहरू आउँछन् अथवा यात्रुहरू पाउँछ। त विमान कम्पनीले यात्रु पाएन भने कहाँबाट उडाउँछ? त्यस्तै यो हामीले जुन बनाइरहेका टावरहरू हुन्, यो टावरहरूको औचित्य अहिलेसम्म देखिएको छैन। र सौरा जस्तो ठाउँमा लगेर टावर बनाउनु किन पर्यो? सौरा यसै आकर्षक छ, मान्छे यसै आकर्षित हुन्छ, जान्छ। र पर्यटकीय क्षेत्रमा टावर बनाएर होइन, यसै आकर्षण छ। तर जहाँ पर्यटकको आकर्षण हुन सक्दैन त्यो ठाउँमा अनावश्यक टावरहरू नबनाइनु बेस हुन्छ। र अन्त्यमा एउटा छोटोमा भनौँ, यो हामी स्वास्थ्य सुरक्षा गर्ने भन्छौँ तर स्वास्थ्य चाहिँ नि बिगार्दै गएका छौँ। कालीमाटी बजारमा बेच्न ल्याउने तरकारीमा 100% विषादी हुन्छ अरे। त त्यो 100% विषादी प्रयोग गर्न पाउने अधिकार कहाँबाट भयो र त्यसलाई नियन्त्रण गर्ने किन गरिएन? यता जनशक्ति छैन रे, साधन छैन रे, के छैन रे भनेर मान्छेलाई ज्यान मार्ने कामहरू भइराखेको छ। र त्यस्ता विषादी यति धेरै विषादी छ र कडाइ गर्न सक्यो भने रोकिन्थ्यो, होइन भने यतातिर औषधि गर्ने, एकातिर चाहिँ रोग पनि उत्पादन गर्ने र तरकारी यो यस्तै किसिमको विषादीयुक्तले नेपाली हाम्रो जीव स्वास्थ्य क्षेत्रलाई कति असर गर्ला स्वतः अनुमान गर्न सकिन्छ। लौ त आजलाई प्राविधिक मित्र भुवन पौडेलका साथै म पुरु रिसाल बिदा चाहन्छु। नमस्कार।